गुड मर्निङ, गुड मर्निङ, लासो फेपुलु टासी देलेक भन्दै है सबै सबै साथीहरूलाई फेरि पनि। मेरो अहिले भने चाहिँ म चाहिँ यसो गाउँठाउँमा ढलाई छ, ढलाई भएको कारणले गर्दा चाहिँ ढलाइतिर जाँदैछु। यी के कसो हुने हो, गमबुट लगाइकन हिँड्दैछु है। हेर्नुभयो, गमबुट लगाएर चाहिँ गोल्डन बुट भनिन्छ नि। अब आज दिनभरिको काम कस्तो कस्तो हुने हो तपाईँहरूलाई देखाउने छु होइन। अन्त कति दिन पानी पऱ्यो, करिबन एक हप्ता पानी पऱ्यो होइन। एक हप्ता पानी परेर यस्तो बिजोग बिजोग भएको थियो हो। आज चाहिँ भने चाहिँ स्वाट्टै मौसम यस्तो रमाइलो भइरहेछ फेरि क्या। अनि यताबाट आएकै म चाहिँ यो बाटो भएर हो, यस्तो भएर आएको कि यहाँ यो बाटो भएर आएको। भिडियोलाई हेर्दै गर्नु होला है। अनि यसरी जाँदैछु होइन। अनि ढलाई चाहिँ यहाँ पर छ गाउँमा हो। र पनि चिसो छ है मौसम चाहिँ, चिसो चिसो छ हो। अब गाउँठाउँमा होइन, गाउँठाउँमा अब सपोर्ट गर्नु पऱ्यो सबैलाई, एका दोस्रोलाई काम लाग्ने हो होइन। एका दोस्रोलाई गाउँठाउँमा अब सपोर्ट गर्नु पऱ्यो। अब त्यही कारण चाहिँ बेसी स्ट्यान्डर्ड भएर, बेसी भयङ्कर भएर हिँड्नु त भएन नि हो। भयङ्कर भएर हिँडेर के पाउँछ र? एक दिन त फेरि आँखा चिम हुने हो। त्यही कारण त मान्छे चाहिँ यसो मेलमिलापमै बसेर एका दोस्रोलाई साथ सपोर्ट गरेर बसेको चाहिँ बेटर होला होइन। कोही त क्या यस्तो घमण्डी हुन्छ क्या, यस्तो घमण्डी हुन्छ कि आम्मामामाम, भयङ्कर क्या, यति साह्रो भयङ्कर, केही भए जत्तिकै होइन, यस्तो भयङ्कर हुन्छ कि कोही त एकदमै चढिगएको क्या। यस्तो भयङ्कर त हुनु हुँदैन हौ है। गरिबको अनुहारै हेर्नु नचाहने, गरिबको अनुहार हेर्नु नचाहनेहरू पनि हुन्छ है साथीभाइ। यस्तो हुन्छ कि गरिबहरू आयो भने नि कस्तो हुँदो रहेछ भने नि, मैले पुरा मेरो अनुभव भएको क्या मलाई चाहिँ। म चाहिँ अलिकति साइकोलोजी भएको मान्छे हो कि, म चाहिँ अलिकति के भन्नु चाहन्छु भने नि, म चाहिँ अलिकति साइकोलोजी दिमाग भएको हो, किनभने ईश्वरले नै दिएको होला मलाई त्यो वरदान क्या। कस्तो छ भने नि, गरिब देख्यो भने चाहिँ नि साइड लाग्दै गरेको क्या, गरिबको अनुहार हेर्नु नचाहने क्या, गरिबलाई जुन प्रकारले माया दिनुपर्ने त्यो माया चाहिँ छैन क्या, त्यो माया चाहिँ छैन। तर गरिबको अनुहार देख्यो भने चाहिँ भाग्दै गरेको क्या। तर अन्तमा त्यही गरिब नै काम लाग्छ है, बुझ्नुभयो? हरेक कुरामा गरिबले नै साथ सपोर्ट गर्छ। मर्दाखेरि मलामी गरिबै हो, बाँस काटिदिने मलामी नै हो, ध्वजा गाडिदिने मलामी नै हो, आगोमा स्वालामा चढाइदिने गरिबै हो, होइन? तर मान्छे चाहिँ भयङ्कर भएर नि, माथि भएर क्या, कालो सिसा गाडीमा बन्द गरेर नि भयङ्कर भएर गरिब आएको देखेर चाहिँ भाग्दै गरेको हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब कतिलाई चाहिँ सायद नमिठो लाग्यो होला, माइन्ड नगर्नु होला हो। यो चाहिँ मैले साइकोलोजी यो भएको हो कि गरिब देख्दाखेरि चाहिँ साइड लाग्दै गरेको, भाग्दै गरेको हुन्छ है। त्यही कारण गरिबलाई चाहिँ माया गर्नु होला। गरिबलाई माया गर्नुभयो भने पनि भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ है। ल, यो भिडियो चाहिँ हेर्दै गर्नु होला कस्तो कस्तो हुनेछ। हेर्नु होला भिडियोलाई। अब म पनि डोको बोक्नुको लागि एकदम यी गोल्डन बुट लगाएर आएको छु कि सुर्ता छैन मसँग चाहिँ, गोल्डन बुटसँग आउने हो।
के अरे, यसो खाना पकाएकोहरू पनि देखाउनु नि।
ल, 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 अब खाना पकाउनु पनि हेर्नु पऱ्यो होइन।
धमाधम खाना बनाइरहेको रहेछ हो। खाना बनाउने चाहिँ यहाँनिर हाम्रो हेड कुक अरे, हेड कुक चाहिँ हाम्रो माइला भानिस रहेछ हो। माइला भानिसले चाहिँ हेड कुक जिम्मा लिएर चाहिँ यसरी खाना बनाइरहेको, चिकन पाकिरहेको। ल त म चाहिँ अब यहाँबाट चाहिँ निस्केर चाहिँ ढलाइतिर गएको छु है। अब चाहिँ ढलाइमा आउँदैछ है भनेर साथीहरूलाई मैले यहाँबाट कराएको पनि छु। लु साथीभाइ, म यहाँबाट चाहिँ ढलाइमा निस्केर बोकेको छु।
फाइनली ढलाइमा पुग्यो। ढलाइमा पुगेर चाहिँ म चाहिँ डोको बोकिरहेको छु है साथीभाइ, डोको देख्दैछ, डोको बोकेको। अब यी उता देखाएर देख्दैछु अरे, यहाँ हेर न, देख्छ? हेलो।
लोड गरौँ है साथी हो, लोड हुँदैछ यति बेला चाहिँ। भयो भयो, खै जिउमा नहाल्नु हौ। केटाहरूले फेरि जिउमै हालिदिन्छ यार। को खाएकै हो, बाँडेको बाँडेकै। सो सरी है, खाजा बाँड्नेले बाँडेको बाँडेको छ, कोही खानेले खाएको खाएकै छ हो। म त खाइसकिहालेँ हो। बोक्नुपर्छ, कोही भाँडाकुँडा धुनुमा बस त। लु भीम, दिएको दिएकै। ओ, ठिक छ, ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो नि हो। खाजा खानु साथी गर्नेहरू त यता पनि छ है, खाजा खाने साथीहरू, खाजा खाने साथीहरू। अब खाजामा यस्तो बियर, आमामामा, खाजा खाँदा बियर पाइहालेको। हैत्तेरिका, खाजा खाँदा बियर पाउँछ? अम्बो, लु। लु, म लगाइहाल्छु। जाउँ, लु, म लगाइहाल्छु। यो चाहिँ अर्ग्यानिक त हो नि त यो। होइन, खानु होइन, टेस्टी हो।
ल।
यो चाहिँ गाउँले
ए, अलि भन्नुभएको?
गाउँले जिन्दगी।
यसलाई चाहिँ
हजुर, हजुर, ल, ल,
ढलाइमा चाहिँ भारी बोक्नुपर्छ यसरी, होइन? स्ट्यान्डर्ड नो मेन्टेन।
उता काम सघाउँदै थियो अघि चाहिँ हो।
स्ट्यान्डर्ड छैन है, हामी एकदम बस्तीको।
मिना भाउजू, मिना भाउजू, तपाईँ पनि आए।
ल, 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 देखो, देखो है। बिसाउनु हुँदैन, बिसाउनु हुँदैन है।
गाह्रो भयो।
यसलाई भनिन्छ अर्ग्यानिक सिस्नु, होइन? यो सिस्नु पनि पाक्दैछ है साथीभाइ। गरम यसरी नै सिस्नु पनि पाकिरहेछ।
सिस्नु अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक हो।
खिर्के अर्ग्यानिक।
हो, यतिको चाहिँ हुनु यो चाहिँ अर्ग्यानिक होइन चाहिँ।
यो अर्ग्यानिक होइन।
तर हुरुक्कै भयो। ए, बोक्दा बोक्दा है भाउजू, थाक्यो है तपाईँहरू पनि। जी, यति साह्रो थाक्यो कि। ल हेर्नु है साथी हो, हामी चाहिँ सरम लाग्दैन है काम गर्नु चाहिँ फेरि। काम भनेपछि जस्तो पनि पेलिदिन्छ नि फेरि हो। सरम गर्नु पनि छैन हो, होइन? हामीलाई त स्ट्यान्डर्ड मेन्टेन गर्नु पनि छैन, सरम गर्ने पनि होइन हो। हामी चाहिँ ग्रासरुटदेखि नै हुर्केर आएको, काम चाहिँ यसरी गर्दै आउँदैछु। अन्त शरीर पनि हेल्दी हुने है। बिमार पनि
बिमारले काम गरेर खाएको राम्रो होइन?
हो त।
काम गर्यो भने त भोकले खाएको पनि पच्छ।
खाएको पनि पच्छ।
भोक पनि लाग्दैन, दबाई खानु पनि पर्दैन।
अन्त तपाईँहरू सुन्नुभयो होला, जतिजनाले भिडियो हेर्नुहुँदैछ नि, बिमार पनि लाग्दैन, यसरी जिउलाई हेल्दी हुनेछ हो। र हामी चाहिँ यस्तै हो है, काम गर्नु चाहिँ सरम लाग्नेवाला छैन हो, जस्तै भए पनि गरिदिन्छ है। तपाईँको पनि छ भने भन्नुहोस्, हामी एकदमै, तपाईँहरूले इन्भाइट गर्नुहोस्, हामी आइपुगिहाल्छौँ है केटा हो, होइन? आउँछ होइन? ल साथीभाइ, हामी चाहिँ स्ट्यान्डर्ड देखाउनु पनि छैन हो, हामी चाहिँ सरम गर्नेवाला पनि छैन, यी भिडियोमा पनि यसरी बोल्ने हो। ल, भिडियो चाहिँ हेर्दै गर्नु, अन्तिमसम्म ढलाई चाहिँ सक्नु आँटेको छ है। हामी चाहिँ बोकेको बोकेको छ हो। अन्तिम अन्तिम भइसक्यो। अब चाहिँ अब सुक्खा मल गिराउनुहोस्। 5 डोको त छ होला हौ।
त्यो खिचेको उयो खिचेको बित्ता बित्तामा हाल्दा हुन्छ
लु, पाँचजना जाउँ त एक ग्रुपमा बाङमा हालिदिउँ उठाएर। सक्यो अब चाहिँ, अन्तिम भयो, अन्तिम, अन्तिम। अब सगुन आउनु आँट्यो होइन पाटरको। सगुन कहिले आउने, कति, के, कसो है, सोचिरहेको होला हौ। को हो यो? एल पनि नयाँ रेल हेर्छु ल। एल, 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 लो, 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 लो। सक्नु सक्नु लाग्यो, लु, सबैजना
सबैजना थाकेर, कोही त हरेस लागेर उठ्ने रहेछ। अन्त यो भित्र हेर्नु नि फेरि, आमामा थाकेर भित्र पसेको छ विकास। ए विकास अरे, लाक्पा इसा पासाङ, ऊ यहाँ भित्र पो। सबैजना भागेको टापसिङ दिएछ नि सक्ने बेलामा चाहिँ हो। ढलाई अब सक्यो भन्दैमा सबैजना पो जान्छ त हौ, सल्लाङ ल्याङ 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 गयो। सबैजना जानु थाल्यो त हौ। हेर त, अब चाहिँ फिनिसिङ भएको जस्तै हो। ल है साथी हो, म चाहिँ अब यसरी बसिरहेको छु होइन, थाकेर अब डोकोमाथि छु म चाहिँ अहिले चाहिँ। डोकोमाथि नै बसेको छु होइन। अब एन्डिङ एन्डिङ भइसक्यो है। अब यहाँ पाटा कुट्नेहरूलाई चाहिँ सगुन कस्तो आउँछ सगुन होइन, त्यो सगुन चाहिँ हेरौँला भनेको, त्यो सगुनको लागि म चाहिँ इन्तजार। अब हेर्नुहोस् है, पाटा कुट्ने सगुन लिएर आउँदैछ यहाँ। पाटा कुट्ने सगुन, पाटा कुट्ने सगुन चाहिँ आउँदैछ है लु। हँ? के ल्याउँ? सगुन थाप्नेले चाहिँ पानी पऱ्यो भने चाहिँ आएर छोप्नु पनि पर्ने। ल है, जिम्मेवारी एकदम कडा रहेछ है। सगुन थाप्नेले चाहिँ तम्बु पनि छोप्नु पर्ने रे भरे पानी पऱ्यो भने। खाना अहिले खाउँला नि हो, के सुर्ता हौ? म त खाना खायो भने त बेलुकै मात्रै खाने एकैचोटि बेलुकाको लागि। घरिघरि के खानु घरमा गएर फेरि हो, बरु बेलुकाको लागि एकैचोटि खाएर जान्छु ल। है? म त त्यस्तो पो छु फेरि, बेलुकाको लागि पनि टक्कै छाक तर्ने हो। गयो सुत्यो बरु हात खुट्टा धोएर हो। कोही त खाँदै रहेछ ऊ, आम्मामा, धम्माधम दिएको दिएकै छ अन्त हो। खाँदैछ। हो, यसरी जुत्ता मोजा लाएर पनि जानुपर्छ ढलाइतिर त। ऊ मोजा लाएको भिडियो जान्दै गरेको। ढलाई भने चाहिँ सकेर चाहिँ हामी चाहिँ नि यसरी मासु खुवाइछ है। अन्तिममा चाहिँ हामीले चाहिँ के गर्छ भने मासु खाइरहेछ क्या। मैले चाहिँ हेल भन्ने खाइरहेछु है। हेल, सबैजनाले बियर खाइरहेछौँ, बियरको बोतल। यहाँ बियरको बोतल टन्नै। मेरो चाहिँ हेल है। मासुसँग मजा आइरहेछ क्या हामीलाई, होइन? मजा आउँछ होइन? यतिको इन्जोय चाहिँ घरिघरि हुँदैन। मालिक बाउ चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो ढलाइको मालिक बाउ चाहिँ उहाँ हुनुहुन्छ है। हेलो भेना, हेपुलो है। गोलीले माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन। मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले।
ल त साथीभाइ हो, हामी सबैजना यसरी ढलाइको कामहरू सकेर अन्तमा चाहिँ हामीले के गर्यो भनेदेखि चाहिँ अब हामीले चाहिँ मासु भातहरू पनि खायो, हेल खायो, कसैले बियर खायो, कसैले रम पनि खायो। अनि सबैजना ढलाइको काम सकेर यसरी चाहिँ इन्जोय गर्नु थाल्यो क्या। कोही गीत गाइरहेको, कोही नाचिरहेको, मैले त्यति बेला चाहिँ भिडियो बनाइदियो हो। अनि यसरी हाम्रो गाउँघरमा चाहिँ यसरी ढलाइहरू भयो भने पनि हामीले इन्जोय गर्नेछौँ हो। तपाईँहरूको कस्तो हुनेछ होइन, हाम्रो गाउँघरतिर चाहिँ यसरी नै हामीले कामहरू सकिएपछि चाहिँ हामीले यसरी नै मजा गर्ने गर्दछ। अनि सो तपाईँले चाहिँ मेरो भिडियोलाई कस्तो लाग्दैछ अनि मेरो भिडियोलाई हेरेर तपाईँले साथ सपोर्ट गर्नुहोला। अनि तपाईँले जतिजनाले सपोर्ट गर्नुहुन्छ, तपाईँले लाइक अनि कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ जतिले चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला भन्न चाहन्छु। अनि यो भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो है, यो भिडियो त लामो हुनु जान्छ होला, यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.